बालगायक असोक दर्जीको विषयमा निकै नै चर्चा भइरहेको छ। यति बेला हामीले पनि पटक पटक तपाईँलाई निकै नै निकै भिडियोहरू देखाइसकेका छौँ र यो भिडियो पनि हामी देखाउँदैछौँ। यस पछाडि हामी पनि भिडियो फेरि पनि तपाईँलाई अपडेट दिनेछौँ। यो तपाईँलाई जानकारी रहेको छ, के भइरहेको छ तपाईँलाई यो जानकारी दिइरहेका छौँ हामी यति बेला। जुन असोक दर्जी अहिले यति बेला राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चासोको विषय बनेको छ। सामाजिक सञ्जालमा कसैलाई गाली, कसैलाई गलोज र कसैलाई हाई हाई गरिएको छ।
होइन, विवाद के को विषयमा हो भन्दा अशोक दर्जीको इच्छाले जहाँ पनि पढ्न पाउँछ,
वास्तविक कुरा अब केही समय पछाडि आउने नै छ। एकपछि अर्को गर्दै धेरै कुराहरू बाहिरिसकेका छन्।
होइन, आउनुपर्छ भनेर अधिकार तर टङ्कजीले पनि यो कुरा राख्नुहुन्छ।
अहिले पछिल्लोचोटि टङ्क बुढाथोकी र सँगै काम गरिरहनुभएका दिपक न्यौपाने बीच मनमुटाव भएको छ।
मैले भन्न खोजेको कुरा के हो भन्दा चाहिँ आज कम्तीमा अशोक दर्जीले मेरो पढाएको कम्तीमा 12 वर्ष
उहाँहरू बीच केही असमझदारी भएका छन्, केही विवादित अडियोहरू पनि बाहिर आइरहेको छ। त्यो बारेमा तपाईँ यो भिडियो हेर्नुहोला।
त्यहाँदेखि उहाँको दुईजना नानी पनि मैले पढाइराखेको,
यस पछाडि हामी लगत्तै केही भिडियोहरू पोस्ट गर्नेछौँ जसबाट तपाईँलाई यो असोक दर्जीको विषयमा धेरै कुरा थाहा हुनेछ र तपाईँहरूले आफ्नो सुझावहरू हामीलाई कमेन्टमा दिनुहोला भन्दै अहिलेलाई सुन्नुहोस् यो विषय।
म त्यसको विरोधी होइन नि। एमबिसीले यसो भन्ला कि दिपक न्यौपाने कारणले चाहिँ युरोप नगएको भनेर ठहराइदियो भने मैले गल्ती भोग्नु मिल्छ होइन, त्यो म त्यसको सजाय भागीदार म छु। अर्को कुरा के हो भन्दा चाहिँ कम्तीमा आज बच्चा काठमाडौँ गयो भन्ने कुरा मैले अहिले सुनेँ। म दिनभरि स्कुलमा थिएँ।
होइन, तपाईँलाई बिहानै फोन गर्नुभएको थियो अशोकको बुवाले, दिदी हुनुहुन्छ होइन, बिहान फोन गर्नुभएको छ, दिदी हुनु गर्नुभएको थियो।
सुन्नुहोस् है, फोन गर्ने कुरै भएन, म तपाईँलाई भन्छु फोन हुने मैले सुन्नु न, फोन गर्ने कुराहरू भन्ने कुराहरू आउने कुराहरू छँदैछ। तर मैले कुरा के भन्दा चाहिँ कम्तीमा टङ्क सरले काठमाडौँ चाहिँ लाँदा चाहिँ सुन्नुहोस् है, आज होइन तपाईँले पठाउनु भएको छ, ऊ गइसक्यो, तपाईँकै
मैले फेरि म लगाएर नभन्नु है, म पुरा गएको छैन, दिदी आफै जानुभएको छ, फुपू हुनुहुन्छ।
उसको बाबुले उसको खुसीले लगेको, उसको बाबुले नि हामीले पनि सोध्यौँ कि यतै पढोस् न भन्दाखेरि तपाईँहरू कोही बोल्ने काम छैन, मेरो छोरा मेरो खुसी भनेर गएको छ।
कारणले गएको।
फोन गरेर अहिले सोद्धा पनि हुन्छ, अनि उसको आमालाई पनि सोद्धा हुन्छ। अनि कसैले भन्छ यो गाउँलेले भड्कायो, गाउँलेले पनि यहाँ दोस्नु आइसकेको छ। तर बाबु र आमाको खुसी हो है, यो चाहिँ हामीले चाहिँ कसैले नदोस्दा पनि हुन्छ।
अब सोध्नु अरूको कुरा के होइन,
साँच्चै हामीले त कसैले पनि नदोस्नु, मलाई त मन पर्दैन।
होइन, यस्तो हो क्या आन्टी, हामी थोरै कुरा हामी पनि यो जोडिएकोले एक दुईवटा कुरा राखिदिन्छौँ होइन। हिजो दिपक न्यौपाने सरकोमा स्कुलमा विद्यालयसम्म पुग्दाखेरि हामीले कसरी पुऱ्याएका थियौँ भन्ने सबैलाई थाहा छ, गाउँलेलाई पनि थाहा छ नि त त्यो कुराहरू त होइन। र आज बहिनी पढ्दैछ, भुइँकटर पढ्दैछ, असोक दर्जी मात्रै काठमाडौँ लग्ने त त्यो तिनजना अरू के हुन्छन् त?
त्यो त अब त्यो दिपक सरले पढाउँदिनँ भन्नु भने फेरि हामी कसरी के गर्छौँ भने त्यसरी जान्छ।
त्यो त अब तपाईँले उसलाई लगिसकेपछि उसँग जोडिएकोलाई त तपाईँले म्यानेज गर्नु पर्यो नि।
हो, 100% 100%।
तर एउटा कुरा विश्वासघात चाहिँ कहाँनिर भयो भने नि दाइ, एउटा तपाईँलाई होइन, तपाईँलाई एउटा साथी सम्झेर उहाँले
तपाईँले हिजो तपाईँले त कुरै नगर्नुहोस्, किनभने तपाईँले लास्ट तपाईँको युट्युब पनि हेर्न सकिन्छ, 10 डेजदेखि तपाईँ खेदो परेर लाग्नु भएको छ।
सर कसरी खेदो भयो सर?
तपाईँको कल रेकर्ड निकाल्नु, रानीको छोरो फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छैन।
मैले बोलेको
टिकाराम बुढाथोकीलाई कल रेकर्ड गराउँदाखेरि होइन अब फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छ
यसो गरौँ न,
त्यस्तो कुरा
छैन?
होइन यस्तो कुरा
होइन सर।
होइन, बस्नु न एकछिन।
यहाँ सुन्नुहोस्, को बोलेको छ मैले
तपाईँ त्यो भएर तपाईँ बोल्दा हाम्रो नेगेटिभ बोल्नुहुन्छ प्रोजेक्ट, तपाईँ बोल्दैन बोल्नुहोस्, किनभने
टङ्कजी एउटा कुरा सुन्नु न, एउटा कुरा मलाई टङ्कजी
ल ठिकै छ, तपाईँहरू नै बोल्नुहोस् होइन, तर हामीले देखेको कुरा यथार्थ त उहाँ
तपाईँ हाम्रो नेगेटिभमा बोल्नुहुन्छ। होइन, तपाईँले त धेरै देख्नु भएको छ, अरू कुरा पनि देख्नु बोल्नु भएको छ।
होइन अङ्कल तपाईँ कुरा राख्नुहोस् न, तपाईँको कुरा के हो?
होइन, म त के भन्नु अब, म त होइन, अब दिपक पनि लागि मेरो उत्तिकै हो होइन, रूपक पनि उत्तिकै हो, टङ्क पनि उत्तिकै हो।
अन्त सब्जी खन्या न मैले त दोकान काम
तपाईँहरू चाहिँ वास्तवमा मिलेर गरेको चाहिँ राम्रो हुन्थ्यो। मलाई के भन्छ, एउटा बालकलाई होइन, यो के भन्छ, यसलाई राजनीति नगरिदिउँ। कसैले कसरी हुन्छ, एउटा मेरो त के भन्छु भने उसलाई त्योभन्दा राम्रो स्कुलमा कसैले चाहिँ अमेरिका लगेर पढाइन्छ भने टङ्कले पनि म दिन्न भन्न मिल्दैन होइन।
होइन मैले भन्न खोजेको कुरा के हो भने हामीलाई सारा टङ्कजीलाई थाहा छ, टङ्कजीले नि,
होइन, दुःख गर्नु होइन, त्यसमा यसमा दुःख गर्नुभएको छ। तिनजना तपाईँहरूको योगदान बराबरी छ, म त्यो भन्दिनँ,
तर टङ्कजीले आज मलाई 22 गर्नु राम्रो लाग्छ अङ्कल?
त्यो त होइन। त्यो चाहिँ अब के भयो त्यो त मलाई पनि थाहा छैन। म बिहानदेखिको स्कुल बोर्डिङ गरेको थिएँ म पनि होइन।
22को कुरा कसैले पनि गरेको छैन कसरी
कसरी 22 भएन भन्दा त एउटा सिस्टमेटिक तपाईँले यदि मेरो साथी भए आज टङ्क कम्तीमा मलाई त सुन्नु न टङ्कजी, तपाईँले एउटा कुरा सुन्नु न, यत्रो तपाईँले एउटा कुरा तपाईँ जतिको मान्छेले बुझ्नुपर्छ क्या, तपाईँहरूमा एउटा थालमा खाएर हिँडेको मान्छे, तपाईँले मेरो पीडा सुन्नु न, सुन्नुहोस्, तपाईँ कसले कुरा छोड्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने म तपाईँलाई भन्दैछु,
होइन। त्यो सुन्नु न, सुन, अब त्यो तपाईँको जुन कल रेकर्डदेखि कल रेकर्ड आउट भएको छ होइन, त्यहाँबाट सुन्नुहोस्, म विश्वास गर्नु सकिएको छ।
घाँस पनि लगाइदिनु पर्छ।
होइन कम्तीमा तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ होइन दिपक सर साथी छ, होइन दिपक सर साथी छ, होइन
मैले फोन गरेर आमाले फोन गर्नुभएको छ, दाइले फोन गर्नुभएको छ होइन।
सोधेको भए चाहिँ उत्तम हुन्थ्यो।
मलाई सोध्नु पर्थ्यो पर्दैन, तपाईँ भन्नु त,
मैले उहाँसँग मैले कल गर्ने गर्न छोडिदिएँ, किनभने जब कल रेकर्ड आउट भयो उहाँलाई मैले फोन गर्दा पनि दिपक सर कल रेकर्ड हुन्छ, भेटेर बोल्नु भनिरहेको छु। अर्को बार बार हाम्रो यही हो अन्तिम वर्ष नै हो।
यही हो तपाईँको अन्तिम भर्सन अब
तपाईँकोसँग मैले कल रेकर्डमा बोल्न छोडेको छु, फोनमा बोल्न छोडेको छु।
होइन? सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्दैछु, आज मैले 12 वर्ष एग्रिमेन्ट गइराखेको पेपर त छ नि त मसँग होइन। यो केसमा त तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने, म तपाईँको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ के एन्सर दिनुहुन्छ?
कस्तो यो प्यारेन्ट्सलाई मैले लगाएको, मैले लगाएको पनि होइन, मैले किन सोध्नु?
यही एन्सर दिनुहुन्थ्यो कि कम्तीमा मलाई एकपल्ट तपाईँलाई सोधेर तपाईँले मेरो घरमा आएर बस्नु भएको छ, कसरी तपाईँले असोक दर्जीको बाउ को हुनुहुन्छ हामी जान्दैनौँ
अहिले फोन गर्नु भर्खर यत्रो यिनीहरू ग्रुपमा फोन गर्नु नि त, हामी सबैजना छ असोक दाजुको बुवालाई फोन गर्नु नि त।
होइन? असोक दर्जीको बाउ होइन, असोक दर्जी लानु, राम्रो गर्नु, मेरो केही पनि असोक दर्जीको दुईजना नानी र त्यो भुइँ कटेर भनेको मैले जिम्मा लिएको, म पढाउँछु, त्यसमा मलाई गुनासो छैन, त्यसमा म त्यो लालचा नै मैले पढाउँछु भनेर लेखेको छ।
असोक फोन होइन, फोन गर्नु नि त।
कसैले पढाउनु पर्दैन। असोक दर्जीको दुईजना बहिनी र भाइ, म त्यो भुइँ कटेर भाइ भनेको मैले पढाउँछु भनेको कुरा असोक दर्जीसँग जोडेको कुरा होइन। म पढाउन तयार छु, त्यसमा कुनै दुईमा छैन। तर असोक दर्जी तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ कम्तीमा मलाई स्कुलमा होइन, तपाईँले भोलि गएर तपाईँको घरमा त असोक दर्जी बस्दैछ नि त, तपाईँले होइन भनेर भन्न मिल्दैन।
मैले के सोध्नु? मैले स्कुलमा मैले प्यारेन्ट्सलाई सोध्न लागेको होइन,
नढाँट्नु न, तपाईँले भन्नु दिपक सर मेरोमै बस्छ अब असोक दर्जी, तपाईँलाई मैले सोधिनँ, तपाईँलाई गल्ती गरेँ भनेर स्वीकार गर्नुहोस् न।
होइन, मैले प्यारेन्ट्सलाई सोध्न लागेको, दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
तपाईँ प्यारेन्ट्सको कुरा छोड्नु न, प्यारेन्ट्सबाट त हामीले जिम्मा लियौँ।
मैले दिपक सरलाई सोध्नु बार बार भनेको, दिपक सरलाई सोध्नु भयो, सोध्नु है, दिपक सरलाई सोध्नु है भनेर बार बार फोन गरेको छु, उहाँले फोन गर्नु भएको छ।
टङ्कजी तपाईँ अरूले सोध्नु भन्ने कुरा होइन कि तपाईँले कम्तीमा चाहिँ मैले के भनेको थिएँ बिहान असोक दर्जीको बाउले मलाई फोन गर्दा मैले भनेको थिएँ, असोक दर्जीको बाउले मलाई फोन गर्दा मैले के भनेको थिएँ मलाई भन्दा, हामी टङ्कजी हामी एकपल्ट बस्छौँ होइन दाजु, हतार नगर्नु, ठिकै छ, म तपाईँको नानी छोरा नपढाएपछि नानीहरू मैले पढाइदिइराखेको छु, म पढाइदिउँला होइन, त्यसमा केही गुनासो छैन।
मन्जाले फोन गरेँ नानी, फल ल्याउनु त म किन छैन?
काठमाडौँ पढे पनि मेरो शुभकामना छ। हामी असोक दर्जीको प्रमोटको लागि लाग्यौँ। आज 3 दिन अगाडिदेखि होइन यत्रो ब्लेम खापेको छ, यत्रो लागेको छ, के को लागि भन्दा त्यही असोक दर्जीलाई प्रमोट गर्नको लागि हो। हामीले गोजीको अङ्कल तपाईँ छोरा, तपाईँको छोरा डिजे रूपक र म टङ्क बुढाथोकी एक दिन रात साँझ कुदेका छौँ होइन।
खट्नु भएको त्यो त
स्कुल मैले छोडेर, उहाँको पनि छोरा छ सानो, मेरो पनि 4 वर्षको नानी छोडेर म पनि रात दिन कुदेको छु नि त होइन।
खट्न त तपाईँलाई मैले खट्नु भएको छैन भन्नु।
कसको लागि भन त असो हिजोको दिनमा टङ्क बुढाथोकीले भन्नुभएको दिपक न्यौपानेको स्कुलमा पढेन भने त पढ्दैन उहाँले भन्नुहुन्थ्यो। मैले के भन्थेँ, यो सङ्गीत टङ्क बुढाथोकीले सिकाउनुपर्छ। म किन भन्थेँ भन्दा उहाँको दुःख थियो, मैले पनि स्कुलमा दुःख गरेर पढाएको थिएँ होइन, म पनि त्यत्रो सम्पत्ति भएर पढाएको होइन। तर हिजोको दिनमा असोक दर्जीको अवस्था त्यस्तो थियो, असोक दर्जीको अवस्था त्यस्तो भइराखेको खण्डमा चाहिँ मैले असोक दर्जीको अवस्था सुन्नुहोस् है दाइ, सुन्नुहोस् न, सुन्नु न, असोक दर्जीको त त्यस्तो अवस्था मैले बुझिराखेको अवस्थामा चाहिँ मैले के गरेको थिएँ भन्दा कम्तीमा चाहिँ अवस्था थिएन त्यतिखेर, हिजो असोक दर्जीको त अवस्था थिएन, म पढाउँछु भनेर मैले लगेँ त्यतिखेर।
ए म्याम नखिच्नु न भाइ, नखिच न भाइ, नखिच नखिच।
असोक दर्जीको बाबासँग टङ्क बुढाथोकीको फोन चिन्जान थिएन।
सुन, अहिले पढाउने कुरामा पनि अहिले पनि तपाईँ 3 दिन बच्चा यहाँ आउँदाखेरि जानु भएन होइन, अहिले पनि प्यारेन्ट्स चाहिँ हुन्छ होइन, अहिले पनि लिएर आउनु, अहिले पनि एडिसन भएको छैन, मैले पठाएको पनि होइन होइन, जानु भएको छ, गर्नुहोस् न, राम्रो गर्नुहोस्।
सुन्नुहोस् है, म एउटा मात्रै भन्ने गरेको, तपाईँले हेर्नुहोस् है, मैले तपाईँलाई एक दिन होइन म ल्याउने कुरा होइन टङ्कजी, तपाईँको त्यो व्यवहार देखेर चाहिँ मलाई चित्त दुखेको व्यवहार देखेर चाहिँ
होइन, टङ्क भाइ, दिपक भाइ, हेर्नुहोस्, तपाईँहरू जस्तो वरिष्ठ मान्छेले यस्तो सानो कुरोमा यति लम्बाइ चौडाइ गर्ने यो मैले देखिनँ।
होइन। आज होइन दिदी के भने नि,
हेर्नुहोस् हेर्नु,
एउटा क्वेसन तपाईँलाई म सिम्पल अर्को क्वेसन, असोक दाजु काठमाडौँ पढ्दा ठिक हुन्छ कि यहाँ पढ्दा ठिक हुन्छ? म्युजिकल जुन असोक दाजुको यो छ अहिले होइन,
होइन होइन तपाईँको सुन्नुहोस् सर, त्यो तपाईँको लोजिकमा ठिकै होला कि सर? मैले काठमाडौँ पढ्नु हुँदैन भनेर भनेको छु सर, मैले भनेको छु सर, मैले एक शब्द भनेको छु, मैले काठमाडौँ पढ्नु हुँदैन, मैले कसैले भनेकै छुइनँ त।
त्यो त अब उहाँहरू प्यारेन्ट्ससँग भन्नुभएको छ है होइन, प्यारेन्ट्ससँग गर्नुभएको छ,
मैले पढाइराखेको छु, काठमाडौँ पढे पनि, दुबई पढे पनि, अमेरिका पढे पनि, दार्जिलिङ पढे पनि असोक दर्जीको भयो विद्वान बनोस्, राम्रो होस् भन्ने नै मेरो पक्ष हो नि त। मैले काठमाडौँ पढ्नु गलत हो भनेकै छुइनँ। तर टङ्क बुढाथोकीको यदि सच्चाइ होस्टेलमा बस्दैछ त्यसको विषयमा मेरो विरोध छैन। दुईजना नानी अहिले यतिका समाज भनेको छु, दुईजना नानी म कक्षा 10 पढाउँछु भनेर मैले बोलेको थिएँ। यतिखेर सबैलाई भन्न चाहन्छु म कक्षा 10 पढाउँछु, असोक दर्जीसँग जोडिनु पर्दैन होइन, त्यो मेरो महानता थियो, म पढाउन सक्छु, म पढाउँछु। त्यसमा भोलि आएर फेरि टङ्कजीले म पढाउँछु नभन्नु होला। म यति मात्रै भन्दैछु, असोक दर्जी यहाँबाट गइराख्दा चाहिँ होइन घर बनिराखेको छ, हामीले पनि कसैको केही खाएको छैन, घर बनेपछि उद्घाटन पछाडि लाँदा पनि हुन्थ्यो। अर्को कुरा यत्रो दिन स्कुल उहाँले एक हप्ता 15-20 दिन स्कुल छुटाउँदा केही भएको थिएन होइन।
स्कुल गइरहेछ उहाँ बच्चा पनि स्कुल गइरहेको थियो होइन,
सुन्नुहोस् है, ठिक छ, तपाईँले स्कुल तपाईँले मलाई भन्दै हुन्थ्यो, मलाई फोनमा चाहिँ त्यहीँ आउँछ भन्ने, स्कुल तपाईँ पढाइराख्ने। अनि त्यसपछि मैले चाहिँ तपाईँलाई विश्वास, बच्चा ल्याइदिनु त कहाँबाट ल्याउनु भयो टङ्कजी?
अनि बच्चा ल्याइदिएको हो मैले।
साँच्चै कानुन तपाईँले त स्कुलबाट बच्चा लानु भएको, मैले स्कुलबाट कपडा सफा गरेर पठाएको
अनि मैले तपाईँलाई
होइन
स्कुलमा होइन, यहाँ आयो, यहाँ आयो,
एकछिन
यहाँ आउने बित्तिकै उर्लाबारी कट्ने बित्तिकै होइन तपाईँलाई आउनु है बच्चा लिन भनेर हामीले फोन गरेको छौँ।
यहाँ आइसकेको छ नि। सुन्नुहोस् है, मैले तपाईँ बच्चा लिनमा आउने कुरामा आएँ, म आइसके बच्चाले के भन्यो मलाई थाहा छ, तपाईँको कारणले म विदेश जान पाइनँ भन्यो, मलाई मन दुख्यो, कसरी असोक दर्जीको के अरे असोक दर्जीले यस्तो भन्न सक्छ, मलाई दुःख लाग्यो त्यतिखेर, अरे के हुँदैछ यहाँ असोक। अब एउटा कुरा मैले सोचेँ होइन, मेरै कारणले तपाईँको चाहिँ विदेश नगएको हो त भनेर मैले सोचेँ क्या, ठिकै छ त्यसो भने म घरमा गएँ, त्यहाँदेखि मलाई साह्रै मनमा पीडा पनि भयो होइन, मलाई किन भयो, मैले एमबिसीमा पनि दिपक न्यौपानेकै नामले नगएको भने ठिकै छ होइन, म माफ चाहन चाहन्छु। तर एउटा कुरा टङ्कजी, तपाईँ यदि इमान्दारिता हो, तपाईँ हामी साथी छोडिदिउँ, फुटेज लिकेज के हो त तपाईँलाई मेरो विषयको होइन त्यो छोडिदिउँ, त्यो छुट्टै टपिक छ। तपाईँ र म त जे भए पनि हिजो बिहान पनि सँगै चिया खाएर बसेको साथी हो होइन? रातमा 2 बजी पनि फोन गरेको रेकर्ड हामीसँग छ, रात पनि सुनेका छौँ होइन? तर तपाईँले आज काठमाडौँ लगिराख्दा चाहिँ, काठमाडौँ सुन्नुहोस् है, काठमाडौँ लगिराख्दा चाहिँ सुन्नुहोस् न, होइन
फेरि मैले लगिराख्दा नभन्नु है प्लिज, अहिले पनि लगिराख्दा मलाई नभन्नु, दिदी पठाउनु जानुभएको छ
उसको बाबु र आमालाई नै दोष उसको बाबु सबभन्दा
होइन होइन, काठमाडौँ लगिराख्दा चाहिँ ठिक
होइन,
गार्जनलाई नि, गार्जनलाई चाहिँ सबभन्दा तिनीहरूलाई।
छ, तर म एउटा मात्रै कुरा थियो होइन होइन, तर कम्ती बुबाले फोन गर्ने, बुबा यदि आफै उहाँहरू चाहिँ सक्षम भएको भए सर हामीले यत्रो ठेक्का लिनु पर्थेन घरको लागि, दुनियाँ उहाँहरू सक्षम हुनुहुन्न, उहाँहरूले सक्नुहुन्न भनेर पो हामीले पढाइदिएको हो नि दिदी।
मैले बाबु दाइले फोन गरेर ल्याएको छु,
यो अवस्था त्यस्तै थियो, उहाँहरूले हामी गर्छौँ भनेर उहाँले यहाँ यत्रो, यहाँ हेर्नुहोस् यत्रो गाउँले समाजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि नै हामी एग्रिमेन्ट गरेको हो नि त, उहाँहरू पनि बोल्ने हुन्छ नि त।
आउनुभएको उहाँहरू तपाईँ लिन बच्चा लिन आउनुभएको थियो, दिदीहरू दाइहरू फुपूहरू हुनुहुन्छ होइन।
च्यानल छ मेरो?
त्यस कारण म तपाईँलाई एउटा मात्रै भन्न खोजेको कुरा के भने विवाद होइन क्या, त्यो विश्वास हुन्छ नि साथीभाइ तपाईँ र कम्तीमा होइन।
हो, 10K च्यानललाई कसरी कुन च्यानल?
ठिक छ, अब एक हिसाबले जाँदा आफ्नो कुरा गरौँला, पछाडि जाने कुरा छँदैछ, तर कम्तीमा सामाजिक हो नि त तपाईँ हामी त, यो विषयमा कम्तीमा त कुरा बोल्नुपर्छ नि त तपाईँले यो कुरामा त, त्यति मात्रै कुरा हो क्या।
कुन च्यानल? भर्खर बनाएको हो, सब्सक्राइब बढ्छ कुटुटु हामी। हो है भाइ, साँच्चै नै हो।
मैले असोक दर्जी जस्तो नानीहरू धेरै मैले पढाइराखेको छु, तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष। असोक दर्जी मात्रै होइन नि त, धेरै नानी पढाएको छु मैले। मलाई असोक दर्जीको लोभ लागेको होइन, तर मैले जिम्मा लिएको छु असोक
भइगयो त त्यसमा। अब
त्यसो भने अब ल दिवस सर।
दर्जी, मैले उसलाई पढाउँछु भनिराख्दा होइन। आज काठमाडौँ लाँदा चाहिँ कम्तीमा मलाई टङ्ग सरले यदि इमान्दारिता सोधेर तपाईँ होइन सर भन्नुहुन्छ, अब तपाईँ कसरी जरुरी छैन,
सोध्नु भएको त मैले सोध्नु जरुरतै छैन, उसको प्यारेन्टले सोधिरहेको छ भने अब के कसरी जरुरी छ मैले सोध्नु तपाईँलाई? मैले पढाउन अहिले पनि बाबाले जानु यहीँ बस्नु भएको छ
तपाईँको जरुरी छैन, तपाईँले होइन बाबाले लगे पनि फुपूले लगे पनि काकाले लगे पनि तपाईँले कम्तीमा यदि साथीको रूपमा काठमाडौँ नानी जाँदैछ भनेर तपाईँले मलाई सोध्नुपर्छ पर्दैन
म तपाईँको मेरो गफ भएको छैन, होइन तपाईँको मेरो गफ भएको छैन, होइन उहाँ लिएर जानु भएको छ, पठाएँ होइन मैले।
तपाईँले पठाउनु भएको होइन, ठिकै छ, मैले पठाएँ भन्नु न फरक रूपले किन पुरानो कुरा बोल्नु?
फुपूहरू यहीँ हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ होइन, मैले फकाएर त्यसो लगेको छु, यहीँ हुनुहुन्छ, लानु है दिपक सरले पठाएको
होइन? फकाएर
कमसे कम त्यो नानी विद्यालयमा लगेर त्यहाँबाट उसलाई हामी यहाँ लाँदैछौँ त त्यति गर्न सक्नुहुन्न तपाईँ यत्रो कलाकार भएर।
पनि हो होइन। मैले प्यारेन्ट दिपक मैले सकिनँ, त्यो तिनीहरू प्रिन्सिपल लिन आउनुभएको
तपाईँ हिँड्नुभयो भने मैले देखेसम्म उसलाई भने यता सुन्नु,
होइन, यस्तो छ दिदी, मैले एउटा कुरा यो टपिक सोधेँ, मैले असोक दर्जी पढाउन पाइनँ भन्ने सँगको गुनासो होइन। अब गुनासो के मात्रै भन्दा चाहिँ कम्तीमा मैले पनि उहाँले देख्नु भएको छ 12 वर्षको कागज गरेको, उहाँले देख्नु भएको छ हामीले लगेको होइन, सबै लगेको। डिजे रूपक भाइ यहीँ छ, स्कुलबाटै बच्चा स्कुलको ड्रेसमा काठमाडौँ लगेको टङ्क सरसँग भेट गराउनको लागि होइन। त्यहाँदेखि हाम्रो रिलेसन बनेको, यति राम्रो आत्मीयता रिलेसन बनेको छ होइन। यसमा म एकदमै एकदमै खुसी छु, छोटो समयमा यति रिलेसनसिप बन्यो होइन। टङ्कजीले असोक दर्जीको मात्रै होइन, हाम्रो स्कुलमा भएका धेरै बच्चाको प्रतिभा उहाँले बाहिर निकाल्नुपर्छ, त्यो ठाउँमा उहाँ हुनुहुन्छ होइन। गाउँ गाउँमा लुकेका बच्चाहरूलाई हामी पढाउँछौँ, हामीसँग भएको क्षमता बच्चासँग भएको क्षमता उहाँको हातमा लान्छौँ। असोक दर्जी मात्रै होइन, भोलि बेथेल स्कुलबाट अरू पनि 10 जना 15 जना बच्चा उहाँलाई पाउनुहुन्छ, किनभने जो गीत गाउन सक्छ उहाँकोमै दिने हो, किन उहाँसँग सङ्गीतको कला छ, हामीले त्यही पठाउने हो। असोक दर्जी उहाँकै साथमा बस्नु राम्रै कुरा हो, ठिक छ, त्यसमा मलाई गुनासो होइन। तर एउटा कुरा के हो भने चाहिँ कम्तीमा प्रावधान हुन्थ्यो।
यहाँ त गर न, यहाँ तिमीले गर न, यो के
मैले कम्तीमा 3 महिना पढिसके ट्रान्सफर सर्टिफिकेट म सरलाई दिन्थेँ होइन। हामी पनि बिदा गर्ने इच्छा छ नि त, हाम्रोले पनि 3 महिना होस्टेलमा राखेर चाहिँ हामी पनि सिस्टमेटिक ढङ्गबाट बिदा गर्थ्यौँ होला, सम्मान साथ बिदा गर्थ्यौँ होला।
यही बेलामा पाइरहेको थियो त तिमीले।
कुरा गरेर होइन, त्यो सबै कुरा गर्नु लागेको हो।
हाम्रो पनि
प्यारेन्ट्स दाइले बिहान फोन पनि गर्नु होस्टेलमा गएर मलाई
प्यारेन्ट्स सर, प्यारेन्ट्सको डिपेन्ड सारा दुनियाँलाई थाहा छ त प्यारेन्ट्सको कुरा र तपाईँ हाम्रो कुरा, प्यारेन्ट्सको कुरा नजोड्नु न, तपाईँ र मेरो मात्रै कुरा हो टङ्क सर, प्यारेन्ट्सलाई नजोड्नु, बिचरा अन्यल छ उहाँहरू
जब बच्चा लिन आउनु पनि भयो भने 3 दिन भइसक्यो यहाँ आएको। तपाईँ र मेरो कुरामा सुन्नु, तपाईँ र मेरो कुरामा त जुन अडियो लिक भयो होइन, त्यहाँबाट विश्वास गरेँ
होइन। ठिक छ, तपाईँले कम्तीमा यो केस तपाईँले कम्तीमा चाहिँ मलाई सोधेर आज लाने कुरामा त होइन, ठिकै छ।
मैले किनभने हाम्रो फोनै हुन छोडेको छ,
अब तपाईँले हिसाबले जाने कुरा हुँदा अब सबै कुराको अब श्रेय तपाईँले नै जानेर छ, हामीले गल्ती गरेछौँ, मैले नानी पढाउनु गल्ती गरेछौँ।
तिमीलाई त थाहा थिएन होला नि त त्यो कुरा, तिमीलाई पनि थाहा भयो। अडियोमा त्यस्तो कुरो हुँदैछ भनेर तिमीलाई पनि त थाहा थिएन होला, अनि तिमीलाई पनि थाहा भयो नि त त्यसो भए।
यदि तपाईँले असोक दर्जीलाई पढाउने भएको भए जतिखेर तपाईँ सङ्गीत कक्षा सङ्गीत पक्ष गएको थियो बाजी काठमाडौँमा, त्यतिखेर जुन दिन स्कुल एडमिसन भएको 2-3 दिन पछाडि त्यतिखेर राख्दा पनि म के भन्ने थिएन नि त।
त्यही त,
आज 3 महिना मलाई किन दुःख दिएर कुदाउनु भयो? यत्रो 3 महिनामा तपाईँको प्रोजेक्टमा तपाईँ हामी साथी भनेर कुद्यौँ नि त सर, चरम त्यहाँ हो।
त्यो विश्वास थियो होइन, त्यो त विश्वास थियो, त्यो त होइन विश्वास हाम्रो तपाईँको त्यो दाईको फोनसँग पनि तपाईँको दाईको
त्यो होइन विश्वास नै होइन, कसरी विश्वास? तपाईँसँग एक दिन विश्वास भएको छ। दाईको फुटेज त टङ्कजी तपाईँलाई आरोप लागेको कुरामा तपाईँलाई गोर्खा पत्रले कान्तिपुर पत्रिकाले तपाईँको आरोप लगाइरहेछ, तपाईँले खण्डन गर्नुपर्छ पर्दैन?
तपाईँ टिम तपाईँहरू टिम बसेर चाहिँ किन फोन रेकर्ड गर्नुपर्छ?
कान्तिपुर पत्रिकाले तपाईँको विषयमा श्रम शोषण गरेर भनिरहेको छ, मलाई पोलेको छ, टङ्कजीलाई त्यो भनिरहेको छ, मलाई पोलेको छ।
मैले कहाँ श्रम शोषण गरेँ?
मैले सुन्नुहोस् है, म त्यो पोलिरहेछ।
लेख्दैमा के हुन्छ? त्यो लेख्दैमा के हुन्छ? मैले कहिले अशोक दर्जी अशोक
अर्को कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँको विषयमा फोन आएको श्यामरी शिव भक्तिलाई सोध्नु, तपाईँ र टङ्क बुढाथोकीले पैसा खानुहुन्छ भन्दा फोन लाएर सुनाउँछु, टङ्कले यस्तो गरेको रहेछ, फोन सुन भन्दा तपाईँलाई फोन नलागेपछि मैले टिकाजीलाई फोन गरेँ, टिकाजीलाई फोन गर्दा टिकाजीले आफ्नो कुरा राख्नुभयो, तर उहाँले रेकर्ड गरेको छ भने मलाई थाहा पनि थिएन।
फोन ल
उहाँले स्वीकार गरिसक्नुभयो, के भन्नुभयो? मैले स्टिङ अपरेसनमा लिएको सर भन्नुभयो, होइन, स्टिङ अपरेसनमा लिएको, मिडियाले आफ्नो तरिका लिएको छ भन्नुभयो सर। त्यस कारण म यति नै भन्न चाहन्छु टङ्कजी, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले राम्रै गर्दै होला। यो असोक दर्जीको घरमा हाम्रो कमजोरी छ, मैले गर्न सकिनँ भने केही छैन, तर एउटै मात्रै कुरा हो, तपाईँले हाम्रो रिलेसनसिप यसरी बनाएर लानु पर्थ्यो। आज मलाई जसरी 22 गरेर जानुभयो, जसरी मलाई ब्याक यताबाट के हान्नुभयो, यो चाहिँ मेरो लागि गुनासो भयो होइन।
त्यहाँ आएर के अभिनय गर्ने उहाँहरू नट दिन्छ त थाहा छ मलाई पनि।
यो चाहिँ साह्रैभन्दा पीडाको कुरा भयो मलाई, त्यति मात्रै कुरा हो। भोलि तपाईँलाई हामी कानुनी प्रावधानमा जाउँ र तपाईँलाई मैले चाहिँ उचित ठाउँमा गएर तपाईँलाई म मेरो एग्रिमेन्ट तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु। लानुहोस्, गरी खाउँ, नानीको भविष्य राम्रो होस्, नानीको भविष्य राम्रो हुनको लागि गर्नुहोस्। 3जना नानीको फिक्री गर्नु पर्दैन, मैले बोलेको छु, मैले गर्छु। तपाईँ 2जना नानी पढ्छ, भोलि एकछिन पठाउनुहुन्छ दिदीले, आज गाडी आएको थियो, पढाइदिन्छु, त्यसमा केही गुनासो छैन। असोक दर्जीको भविष्य जसो गर्दा बेटर हुन्छ, त्यही बेटरमेन्टको लागि म लागि परेको हुँ। त्यसकै लागि यत्रो गाली खाइएको, त्यसकै लागि यो दुनियाँ कुरा गरेको, त्यसकै लागि कुदेको रातभरि।
हामी पनि त्यसैमा आज श्रम गऱ्यो भने होइन के गरेर दुनियाँ आज सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था पनि कसैको लागि होइन, आज सिटामोल बोकी बोकी हिँड्नुपर्ने अवस्था पनि असोकै लागि गर्दा नै हो होइन।
तर तपाईँले यति चाहिँ कुरा हो कि टङ्कजीले यदि तपाईँ इमान्दारिता थियो भने चाहिँ मलाई सोधेर होइन, सोधेर एउटा सोध होइन, प्यारेन्ट्ससँग तपाईँ नजोड्नु न टङ्कजी, तपाईँ नै प्यारेन्ट्स हो, म नै प्यारेन्ट्स हो।
सोध्न चाहिँ सुन्नु, सोध्न त मैले प्यारेन्ट्सलाई सोध्न लागेको हो, मैले सोध्नु पर्ने
हामीले सोध्यौँ टङ्ग एकछिन ल, टङ्कजी मैले सोधेँ तपाईँ नानी किन यत्रो स्कुलमा पढ्न पठाउनुहुन्न भाइ भन्दाखेरि मलाई 3टा कागज गरिसकेको छु मैले उहाँ काठमाडौँमा पढाउने, मैले 3वटा कागजमा सही गरेको छु, टङ्कजीले गरिसक्नु भएको छ मलाई, म काठमाडौँ नानी पढाउँदैछु भन्नु यहीँ भने हिजो बिहान मलाई
अहिले
त्यो त अब कसले भन्नुभएको छ, बाबालाई अर्को भर्खरै फोन गरौँ
भन्नुभएको छ। अब अनि
फोन नगर्नु न, तपाईँ फोन गरेर त्यो
ल, यो तपाईँले बुझ्नु होइन, होइन उहाँको
भन्नुभएको छ
नगर्नु
मुखबाट सुनौँ नि त यो
हिजो बिहानभरि भनेको छ,
भोलि होइन
कुरा, अहिले जे पनि
हामीले सोध्यौँ
होइन ठिक छ कि
भन्नु उहाँको मुखबाट सुनौँ।
होइन। त्यसो नि एउटा चारपट्टि त एउटा बालकलाई एग्रिमेन्ट गर्दै चारपट्टि भटारो नहान्नु न भन्ने हाम्रो कुरा हो। एउटा 12 वर्षको एग्रिमेन्ट हामीले यहाँ गरेका छौँ, तपाईँ अर्को 5 वर्षको एग्रिमेन्ट उहाँ गएर लानुहुन्छ, अनि 5 वर्ष पछाडि कहाँ अर्कोले कसले 6 वर्षको एग्रिमेन्ट कसले गर्ला?
होइन यसो गरौँ नि त, एग्रिमेन्ट केही पनि छैन मेरो, एग्रिमेन्ट मेरो केही पनि छैन। असोक दाजु राम्रो काम गर्नको लागि, अशोक दाजुको राम्रो काम गर्नलाई कुनै पनि एग्रिमेन्ट छैन, हामीले भनिरहेका छौँ एग्रिमेन्ट कहीँ पनि छैन।
त्यसले एसएलसी गराउनु त जम्मा 10 वर्ष चाहिन्छ, अनि 5 वर्षको मात्रै तपाईँले एग्रिमेन्ट गर्ने, उसले 12 वर्ष गर्ने, भोलि कसले गर्ने? रूपकले गर्ने। अब त्यहाँ खुदाको 5 वर्षको
अनि एग्रिमेन्ट कसैले पनि गरेको छैन। यहाँ हामीले बार बार यस्तो न्युज देखिरहेको छ, हामीले भनिरहेका छौँ राम्रो काम गर्नलाई असोक दाजुको लागि कुनै पनि एग्रिमेन्ट छैन।
त्यो एउटा बालक हो, बालकमाथि कसैले खेल्नु नखेल्नु। त हामी यहाँ दुनियाँ गाउँले बसेर 12 वर्ष काज गरेर थिचेका छौँ।
यहाँ अहिले उहाँको 12 वर्षको एग्रिमेन्ट पनि राम्रो काम कसैले गर्दैन, एग्रिमेन्टै छैन, मेरो पनि कसैको एग्रिमेन्ट छैन।
अशोकाले केही तलमाथि दिपकलाई, दिपक सरलाई पक्रिन्छन्, हामी यहाँ सही गर्ने मान्छेलाई पक्रिन्छन्।
त्यो टिभी निभान हो मेरो काम, म त हैरान लाग्छ।
त्यो नानी तपाईँले उर्लाबारी बोर्डिङमा तपाईँले ल्याउनुपर्छ, मेरो मान्यता हो।
होइन बच्चा, अब बच्चा पढाउने कुरा प्यारेन्ट्स मलाई केही नगर्नु,
त्यहाँ ल्याएर जिम्मा दिनुपर्छ, त्यस पछाडि तपाईँले लानु
भर्खरै फोन गरेर ल्याउनु भर्खर हुन्छ, मजाले ल्याउनु, त्यो सकिन्छ।
होइन।
तपाईँले ल्याएर आउनुपर्छ उर्लाबारी बोर्डिङमा, अरू कुरा म
मैले
म यहाँ छु, पुरानो जानुभएको थियो दिदीहरू, भोलि लिन पनि जानुहुन्छ दिदी फुपूहरू होइन, आउनुहुन्छ 10 बजीसम्म हुन्छ, सकिन्छ।
जान्दिनँ। ल्याइदिनुपर्छ। यहाँ कुरा लुकाएर कसैले छलछम गरेर हुँदैन।
एउटा कुरा नि इमान्दारीपूर्वक स्कुलमा आएर पढाउनु
टङ्कजी, तपाईँको विद्यालयमा विद्यार्थी एउटा थियो, हामीले यसरी बाटो ल्याउँदा कस्तो तपाईँलाई कस्तो हुन्छ? चित्त दुख्छ दुख्दैन भन्नु त?
त्यो त म
होइन
के गाउँले के भन्छन् तपाईँलाई?
कसरी मैले अशोक दाजु लिएर गएको छु र?
तपाईँको इज्जत रहन्छ?
मैले अशोक दाजु लिएर गएकै होइन त,
त्यहाँ 400-500 जना विद्यार्थीमाथि तपाईँले कालो अन्धकार लगाइदिनुहुन्छ।
कसरी
प्रिन्सिपल तिम्रो त्यही हो खुबी, कि अरू बालक तपाईँ भोलि कसरी जिम्मा लिनुहुन्छ भन्नु? दिपक सरले के भन्नु त्यस बेला?
भर्खरै अशोकको बुवालाई फोन गरौँ होइन, अशोकको बुवालाई फोन गरौँ।
जसले भन्यो त्यसले टप टप कुचेल लानु पाइन्छ अर्काको स्कुलको विद्यार्थी।
होइन, अशोकको बाबु पनि टाढा के अरे आउँछ होला के होइन?
अशोकको बाबुले जिम्मा दिएको छ दिदी, हामीलाई कागज गरिगरी लगेको छ
हो तपाईँले भनेको
अहिले फेरि गयो होला नि त, अहिले चाहिँ फेरि कसरी गयो?
हामीलाई।
अनि ठिकै हो कि, तर एउटा कुरो नि अब यत्रो दिनसम्म अब हामी चाहिँ उहाँ दिपक सरलाई चिनेको छैन होइन, त अब टङ्कजीसँग हाम्रो भेटघाट राम्रोसँगले भएको छैन होइन। तर अब हामीले यत्रो युट्युब पनि हेरिरहँदाखेरि अब योभन्दा अगाडिसम्म टङ्क सर, अब रूपक भाइ, उहाँ दिपक सर, तपाईँ यति मिलेर यति नजिक भएर प्रोजेक्टमा काम गर्दै जानुभयो होइन। अब भर्खर यो 2-4 दिन अगाडिसम्म होइन, त अहिले भर्खरै आएर चाहिँ तपाईँहरू बिचमा यो दिपक सर टङ्क सरसँग बिचमा चाहिँ यो किन आने यस्तो भइरहेको होइन। अब जस्तो अब एउटा कुरो
हजुरले बुझ्नुभयो, म अर्को कुरा प्रश्न भनिदिन्छु ल। अशोकको बाबुआमाको नाता प्रमाण गरेर कागजबाट पठाइदिनु भन्नुभयो। म यहाँ उहाँ कागज सुन्नु, एकछिन सुन्नु न, हाम्रो कुरा सुन्नु न तपाईँ।
त्यो त अनिखेर एम्बेसीको मागको हामीले पढाउनु परिहाल्छ नि त।
भाइलाई एकछिन बोल्नु दिउँ न त, के अरे
एउटा कुरो अब त्यसपछि फेरि अब घर बन्दैछ, अब
अनि हजुर
उहाँले भन्दैन
घर बनिसकेपछि अब घर पनि सर्ने बेला भइसक्यो होइन। अब त्यसपछि अब भाइलाई पढाउने कुरामा पनि अब होइन, अब दिपक सरसँग चाहिँ भइरहेको थियो होइन।
सर, मेरो खुसी छ घर उद्घाटन गर्नु, बच्चा काठमाडौँमै पढोस्, म काठमाडौँमै जान्छु, सुन काठमाडौँमै गएर बच्चा जहाँ पढाए पनि उहाँको छोरा र मेरो छोरा असोक दर्जी हामी एउटै हो होइन।
तर अब अहिले गएर तपाईँहरू दुईजना
मेरोमा केही भनासो छैन, कमजोरी गरेको छैन, तर म रुनु परेको छ दिदी।
तर पनि एउटा कुरो, एउटा यो फुच्चेको लागि किन यत्रो लडाइँ गर्ने? गरौँ न, अरूको लागि पनि गरौँ, तर एउटा एकछिन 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 भाइ, किन लडाइँ गर्ने?
लडाइँ होइन दिदी,
तपाईँले जस्तो एउटा बुद्धिमानी व्यक्तिले तपाईँले पनि सोच्नुभएको थियो यो गरिबको उद्धार होस् भनेर, टङ्क भाइले पनि त्यही सोच्नुभएको होला। तर आफ्नो दुःख सुख आफै गरी खानुभएको थियो नि होइन, गरी खाइरहेछौँ नि। तर अब कसरी के गर्ने यो कुरो चाहिँ हामी यस निचोडमा जाउँ, झगडा गरेर चाहिँ हुँदैन भाइ हो। भोलि क्षति भनेको कसले बिहोर्नु? हामी कानुनदेखि मुनि नै छौँ सबै हामी।
आयौँ अरे हामीले पनि त्यो पार्लियामेन्टमा गरिदिउँ भनौँ न कागजमा सही। यो मैले एउटा बुझ्न चाहेको कुरो के भने नि, एउटा बच्चा भएछ त अहिले बिचमा भयो नि त, यो अहिले असार साउन भयो, अन्त पढ्दैछ होला त्यहाँ कहीँ क ख नै पढ्दैछ भने त्यो बिचमा आयो नि त हाम्रो सेसन अनुसारले है। अब तपाईँहरूको बिचमा के छ म जान्दिनँ, मैले भन्न खोजेको कुरो अब यो सेसन सकुन्जेल राख्दा पनि हुने हो कि नहुने हो? यो
यो त हिजो बच्चा ल्याएर छोडिदिएको हो मैले, दिपक सर लिन आउनु भएको थियो, मम्मीहरू यो हुनुहुन्छ, बच्चा जान मान्न लान सक्नु भएन र जानुको आज
हजुर
होइन उहाँले होस्टेलबाट बच्चा लानु भएको कि मैले
बिहानसम्म
होस्टेलबाट ल्याउनु भयो कि तपाईँलाई सोधेर ल्याउनु भएको?
होस्टेलबाट बच्चा उहाँलाई मैले एक दिनको लागि भनेर काठमाडौँ पठाएको, तर प्रोजेक्ट सकिएन भन्नुभयो, बस्यो एक हप्ता 15 दिन बस्यो काठमाडौँ होइन।
दाजु ढिलो आएर यस्तो दामी फोटो चल्दैछ।
होस्टेलमा उहाँलाई बच्चा
आज दर्शकहरू, हामी कन्टिन्यू तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ निकै नै धेरै उपस्थिति हुनुहुन्छ। यस्तो छ, अहिले एकदमै चर्का चर्की परिरहेको छ।
यो दुईजना तपाईँहरूको तनावले गर्दाखेरि त्यो बच्चाको भविष्य कहीँ अन्धकार हुनु हुँदैन। हामीलाई हिजो सही गराएको छ यहाँनिर, अरू कुरो म जान्दिनँ। हिजो दिपक सरलाई जिम्मा लगाएर पठायो समाजले होइन, तपाईँ त्यसको नेतृत्व गरिराख्नु छ। म्युजिकतिरको एकछिन है, म्युजिकतिर तपाईँ गर्दै हुन्छ, पढाइतिरको उहाँ गर्दै हुन्छ। हामी अरू दायाँमा जान्दैनौँ। त्यसको अब भोलि खोज्ने दिन हामीहरूको आउँछ। त्यसको होला बाहिर बेलाका होला ती के के छन् होला माल पानी, त्यो खोज्ने दिन आउँदैछ होइन, त्यो पनि आउँछ नि दिन त। अब घर बन्दैछ, त्यसमा अब कसरी बनाउनु हुन्छ त्यो पनि खोज्ने दिन आउँछ हामीहरूको। त्यो टाइम बाई टाइम आउँछ नि त। भन्ने तपाईँहरू दुईजनामा विवाद निकालेर त्यो बच्चाको भविष्य अन्धकार भएछ भने हामी अर्थ जान्दैनौँ, हामी तपाईँहरू दुईजना जान्दछौँ। किनभनेदेखि एउटा बच्चा क ख पढ्दैछ भने नि ग्यासम्म नपुगिकन तपाईँहरूले बिचमा घर अण पुर्याएर पेन्डल बनाउन पाइन्छ हो कि होइन?
राइट हो, तर भाइले पनि पाल्नु भएको होला होइन, कुनै कुनै बच्चाहरू
होइन पालेको हो। हामीले आदर्शमा पढाएको मैले घरमा भान्जा भान्जीलाई। तर के भनेदेखि मैले भन्न खोजेँ तपाईँहरू दुईजना द्वन्द्व बिचमा भइरहेको छ।
द्वन्द्व केही पनि भएको छैन, बच्चाले
अब यसो नि त होइन भन्दै तपाईँ दुईजना मिलेर कसरी चलाउने त्यो यो सेसनमा चलाउनुहोस्, हामीहरू दिने सजेसन चाहिँ। त्यस पछाडि तपाईँहरूले उहाँसँग एग्रिमेन्ट गरेर कहाँ लानुहुन्छ लानुहोस्। अमेरिका लगे पनि त्यो टाउको दुखाइ होइन, तर एउटा बच्चाको टाइम सीमित टाइमसम्म तपाईँहरूले यसलाई पेन्डुलम नबनाउनुहोस्।
भाइले भनेको कुरा सही कुरा हो, केटो बिग्रिनु हुँदैन।
केटो बिग्रिनु हुँदैन, किनभने
टङ्क भाइले पनि नलानुहोस्, म पाल्छु। लु मैले धेरै पालेको छु, त्यस्ता धेरै सङ्घर्ष गरेको छु मैले।
हिजोको दिनसम्म त्यो बच्चा मेरै जग्गामा जाने हो, 24 घन्टा। त्यसको भविष्य के थियो, आज के हुँदैछ, भोलि के हुन्छ भनेको त तपाईँहरूभन्दा त मलाई बढी थाहा छ नि त।
हजुर दाइ, यहीँ विवाद भइरहेछ दाइ।
एउटा कुरा नि मान्छेले बोलेपछि बोलेको बदल कुरा गर्नु। होस्टेलबाट बच्चा लगेको थियो, त्यहाँ लगेर बुझाइएको थियो भने उहाँ जस्तो महान व्यक्ति कोही हुन्थेन। उहाँले होस्टेलबाट लानुभयो, घरमा ल्याएर
होइन, म त्यही सोधिरहेको छु। अघि मैले सुरुमै सोधेको कुरै त्यही हो त। होस्टेलबाट लगेर उहाँलाई बुझाइएको थियो नि त केटो। मैले सुरुमै सोधेको त्यो हो।
एकछिन एकछिन, के भन्नु त? अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बच्चा लिएर, होइन? फेरि आउनु पर्यो यहाँनिर। त्यसपछि तपाईँ यही समाजमा होइन, तपाईँलाई अघि पनि बिहान पनि मैले दिपक सरलाई फोन गर्नु, दिपक सरलाई सोध्नु होइन, भन्दा त होइन म जाने म जाने भनेर उहाँले लिएर जानुभएको बच्चा। अब तपाईँ भोलि फेरि आउनुपर्ने हो दाइ। हजुर,
मैले उहाँलाई के भनेको छु, हामी टङ्कती हामी बस्छौँ
बच्चा भोलि लिएर आएर
हजुर।
उसको के खुसी छ?
सम्झाएर यसो गर्नु, भोलि
यसो भन्नु नै उहाँलाई के भन्नु भने अस्ति यहाँ सरजमिन गरेर तपाईँको काज गरेर पठाउने हामी, भोलि त बच्चा मरेर कोसँग जिम्मेवारी लिन्छन्?
यसो गर्नुहुन्छ, भोलि आउनुहुन्छ फेरि।
अहिले त यहाँ सुन्नु, अहिले कानुन रूपले तपाईँको यहाँ बाहिर बाहिर हामी यहाँ गाउँ समाजै मात्रै बसेर कराउँछौँ, तर भोलि त्यो बच्चा तलमाथि भयो भने त्यही कागजले खोज्दै हामीहरू सुद्धलाई बाँधेर लाने त्यहाँनिर। एउटा कुरो देखाएको नि त, पोइन्टको कुरो।
मेरो खुसी भन्न पाउँछ बाउले अहिले?
अहिले खुसी भन्नु पाउँछ, हिजो जिम्मा लगाएर सही छ पो गरेर खाएको त।
बाबुआमा चाहिँ के हो, मान्छे होइन, उनीहरूको अधिकार छैन क्या हो, क्या हो यो समाजको? बाबुआमाको अधिकार हुँदैन के? यो गरिब भनेर सबैले हेप्नु पाइन्छ? उनीहरूको अधिकार हुन्छ।
बाबुआमाले चाहिँ दुनियाँको हेलो
दर्शकहरू, यस्तो भएको छ। असोक दर्जी अहिले आएर एकदमै भाइरल भएका छन्। हामी देखिरहेका छौँ सबजना यसरी कराइरहनु भएको छ, गाउँमा हङ्गामा भएको छ। हामीले यथार्थ कुरा तपाईँलाई देखाइरहेका छौँ। एकदमै आन्दोलनको स्थिति रहेको छ, यहाँ देखिरहेका छौँ।
भन्नुहोस् न केही।
कागज गरेर।
पनि अझै पनि बाउ पाउने।
सुत्ने साह्रो बाबु आमाले चाहिँ बाबुले त नानीले पाउनु
दर्शक महानुभावहरू, यतिखेर हामी यो पछिल्लो भाइरल भयो।
छोराछोरीको अधिकार हुन्छ कि हुँदैन भन्नु?
समाजका व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ अशोकको विषयमा
होइन, बाबुको अधिकार हुँदैन भने लु कहाँ कुन कानुनमा छैन लु सोध्नुहोस्। बाबुले आमाले कानुनमा छैन भन्ने छैन भने कानुनमा लु त्यो उनीहरूले सुत्ने साह्रो हौ।
तपाईँहरूसँग यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ।
लग्यो दिपक सरले लग्यो पढायो, त्यो त राम्रो कुरो हो। तर बाबुको अधिकारै छैन भनेपछि त रिस उठ्दैन? बाबु आमाले खोज्ने अधिकार हुँदैन, यो के भनेको त समाजले चाहिँ?
किन बोल्दैन? नबोलेर हुन्छ? कसरी बोल्दैन?
विवादको कुरा होइन कि विवाद उहाँ हाम्रो विवाद होइन।
होइन, सबैको यसो भन्दैछ नि त, तपाईँ दुईजनाको विवादको कुरा भन्छ, त्यो त मलाई पनि थाहा छैन। साँच्चै कुरा गर्दा के हो सत्य कुरा त तपाईँ हामी बसेर
अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ जनप्रतिनिधि हुनुहुन्छ, वडा नम्बर 2 को जनप्रतिनिधि पनि आइसक्नु भएको छ।
तपाईँ हामी एउटा किसिमको एउटा
आदरणीय दर्शकहरू, अब हिजोको दिनमा असोक दर्जीलाई कागज गराएर दिपक न्यौपानेसँग पढाउने हुनुभएको थियो। आज फेरि अशोकका बुवाले अशोकलाई काठमाडौँ लिएर जानुभएको छ। यो बीचमा के भइरहेको छ यो यथार्थ कुरा हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो भिडियो तपाईँ हेर्दै रहनुहोला।